अहिले सबै नेपालीहरूको दिमागमा एउटै कुरा घुमिरहेको छ, नेपाल पनि बङ्गलादेशकै अवस्थामा पुग्ने हो कि, नेपालमा भएको नेताहरूलाई लखाट्न पर्छ भनेर यतिखेर सामाजिक सञ्जालमा धेरैले लेखिराख्दाखेरि यतिखेर धरहरामा पार्किङको विषय पनि युवाहरूले यस्तै खालको प्रतिक्रिया दिइरहेको छ। बालेन शाहले धरहरामा पार्किङ निशुल्क गर्दाखेरि फेरि प्रधानमन्त्री के पी ओलीज्यूले धरहरामा पार्किङ शुल्क लिनुपर्छ भनिराख्दाखेरि युवाहरूले आक्रोश पोखिरहेका छन्। दर्शकबिन, न्यु रोडको विवादपछि यतिखेर फेरि धरहरामा नयाँ विवाद सिर्जना भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन भन्छन् धरहरामा निशुल्क पार्किङ दिनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ भन्छन् भने देशकै प्रधानमन्त्री के पी शर्मा ओली भन्नुहुन्छ धरहरा क्षेत्रमा सशुल्क पार्किङ गरेर त्यो पैसालाई सदुपयोग गर्नुपर्छ भनेर। यतिखेर यो विषयले धेरै मानिसहरूको ध्यान आकर्षित गरिराख्दाखेरि धरहरामा पार्किङ गर्न आउनुभएका युवाहरू भने आक्रोश छन् के पी शर्मा ओलीमाथि। युवाहरू भन्छन् देश बङ्गलादेशको अवस्थामा पुग्न सक्छ यदि मेयर बालेन शाहले एउटा स्ट्याटस मात्र लेखेर जनताहरूलाई गुहारे भने। अब त अति भइसक्यो, नेताहरूले केही गर्न सकेनन्, केही गर्न खोज्ने युवाहरूमाथि खुट्टा तानेर हैरान बनाए भन्दै धरहरामा पार्किङ गर्न आउने युवाहरूले बताइरहेका छन्। साँच्चीकै तपाईहरुलाई के लाग्छ, जुन तरिकाले अहिले धरहरामा निशुल्क पार्किङ काठमाडौँ महानगरले खुलाइरहेको छ, फेरि सम्माननीय प्रधानमन्त्री के पी ओलीज्यूले धरहरामा पार्किङ शुल्क लिनुपर्छ भन्दाखेरि तपाईहरुको मनमा के लाग्छ? तपाईहरुको मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्त सब्सक्राइब पनि गर्नुहोला।
बङ्गलादेशको अवस्था मजाले आउँछ। बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस मात्र लेख्ने हो भने भोलि काठमाडौँमा करोडौँ जनता आउँछन्। मलाई असफल बनाउनु खोजे यस्तो गरे भनेर होइन। जुन अब बालेन शाह मात्रै होइन, बालेन शाहलाई मात्रै किन भने अरू कुराहरू पनि छन् जुन देशमा भइरहेछन् नि, यी अहिले नराम्रा घटनाक्रमहरू जुन छन् नि, यिनीहरूका लागि अब जे हामी मर्न मार्न तयार छौँ। यो हामी जस्तो भर्खर 20-21 वर्षको युवाहरूले बोलेको कुरा हो।
पहिला नै यो यस्तो हो, यसको लागि बनाएको हो भनेर भनिसकेका नि त बालेन शाहबाट होइन। उहाँले त अब यो चाहिँ यहाँ चाहिँ हामी सबै हटाएर यहाँ चाहिँ फ्री दिन्छौँ, यो चाहिँ हामीले फ्री पार्किङको लागि जनताको लागि बनाएको हो भनेर भनेको कुरालाई चाहिँ अब फेरि चेन्ज गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जनताको बारेमा सोचिदिँदा त्यो चाहिँ नराम्रो भनिदिने, अब नराम्रो बनाउनु खोज्ने। वास्तवमा बालेन शाहज्यूले यो गरेको काम नराम्रो होइन नि, यो पार्किङ फ्री बनाउनु भनेको एउटा सामान्य मानिसहरूको लागि एकदम राम्रो हो होइन। एउटा
जनप्रतिनिधि भनेको राजनेता भनेको चाहिँ वास्तवमा यसरी झल्किन्छ। बालेनमा हुनुपर्ने गुण, राजनेतामा हुनुपर्ने गुण चाहिँ धेरै देखिएको छ। अहिलेका जुन शीर्षस्थ नेताहरू छन् यिनीहरू भनेका एकदम भ्रष्ट, पतित, यिनीहरू चाहिँ आफ्नो बाटोबाट चाहिँ विचलित भइसकेका छन्। जे होस् बालेन शाहले गरेको कामहरू ठिकै छ। जहाँसम्म अब राज्यसँग लड्नुपर्ने बालेन एउटा सिङ्गल मेयरले लड्नुपर्ने कुरा हो र मात्रै हो, नत्र बालेनले यहाँको पार्किङ हटाउने निर्णयमा पछि हट्नुहुन्छ जस्तो लाग्दैन।
भइरहेछ। अब गर्न त एकदम खोजिरहनु भएको, कुनै कुरा अदालतले रोके, कुनै कुरा अब यो ठुल्ठुलो नेताहरूले रोके। यस्तो
हामीलाई चाहिँ अब ठिक लागेन यो पार्किङको पैसा उठाउनु पर्छ भनेको चाहिँ। अब हेर्नु, प्रधानमन्त्रीले केही गरेको भए चाहिँ हो ठिकै छ होइन। अब हाम्रो लागि नै यस्तो अर्को अर्को बनाइदियो त्यस्तो भने चाहिँ ठिकै छ। अब केही गरेकै छैन हाम्रो लागि प्रधानमन्त्रीले, खै हाम्रो केही न्युजै छैन, हाम्रो कानसम्म सुनेकै छैन केही गरिदिएको, पार्किङ नयाँ नयाँ बनाइदिएको।
राज्य हामी जनताको होइन, हामी पब्लिकको होइन, सबैको होइन। अनि बालेन शाहले चाहिँ फ्री गर्न सक्ने, केपीले चाहिँ गर्न नसक्ने हुँदैन के। यो यिनीहरूको अब बालेनसँग यिनीहरूले लडिरहेछन् कि उसले गरेको जुन जुन कामहरू छन् यसलाई चाहिँ एकदम तल झार्ने के। तर बालेन शाहले जुन काम गर्नुभएको छ, बालेन त एकदम गुड छ, राम्रो छ, अगाडि बढ्नुहोस्, साथमा छौँ।
बालेनले चाहिँ जे गरेको छ यो धेरै राम्रो छ। अब बालेन एक्लै सिङ्गलले के गर्न सक्ला र अब राज्य संयन्त्रसँग त जुझ्न नसक्ला। त्यो भएकोले गर्दा जे भयो भने अब हामीमा चाहिँ एकदम आक्रोश छ, गुनासो छ। यो पार्किङ फ्री हुनुपर्छ, यो चाहिँ जनतालाई सुविधा दिन सकिँदो रहेछ। काहीँ काहीँ त जनताले पनि फ्रीमा कुनै कुराहरू राज्यका जनताकै करबाट बनाइएको हो यो।
जनताकै करबाट बनाइएको।
त्यो भएकोले गर्दाखेरि कुनै कुनै कुराहरू जनतालाई पनि सुविधा दिनुपर्छ, नत्र जनतामा भएको आक्रोश वितृष्णाले गर्दाखेरि चाहिँ यहाँ राज्यमा हालिमुहाली गर्ने मान्छेहरूको बङ्गलादेश श्रीलङ्काको जस्तो हालत हुनसक्छ। यहाँ विभिन्न खालका भ्रष्टाचारी छन्। तपाईँको राज्यमा राज्यको जुन तपाईँको राजनीतिकमा आउनु भनेको मान्छेहरूले यहाँ आफ्ना अभिष्टहरू पुरा गर्न, भ्रष्टाचार गर्न र विगतमा गरेका जन अपराधहरूबाट बच्नका लागि राजनीतिकमा आउने खालको एउटा खालको ट्रेन्ड छ। यहाँ जनतालाई काम गर्न होइन, उनीहरूले मोटो रकम दिएर मन्त्री बन्न, मोटो रकम दिएर सभासद बन्न, जुन समानुपातिक भन्ने छ एक खालको, त्यो समानुपातिकमा कति आफूले खर्च गरेको हुन्छ, त्यो खर्च उठाउने भन्दा यिनीहरूले जनताको काम काहीँ नै गरेको देखिँदैन। उनीहरू खर्च उठाउने मात्रै, नितान्त व्यावसायिक हिसाबले राजनीतिकलाई व्यवसायीकरण, राजनीतिकमा अपराधीकरण भन्दा अरू केही पनि भएको छ, भ्रष्टीकरण। उहाँलाई समर्थन गर्ने अब हामी जस्ता स्वतःस्फूर्त जो चाहिँ कुनै पनि राजनीतिक कार्यकर्ता नभइकन एउटा स्वतन्त्र नागरिकको हैसियतले भएका मान्छेहरू चाहिँ अलिकता उठ्नु पर्यो, जागरुक हुनु पर्यो, यसको विरुद्धमा बोल्नु पर्यो। जनताले पनि राज्यले उपलब्ध गराउने सेवा सुविधाहरू फ्रीमा पनि केही उपयोग गर्न पाउनुपर्छ भन्ने खालको आवाज चाहिँ एक खालको छ नै। यहाँ पनि अस्ति नै पनि यहाँ एकचोटि धरहरा बन्द गर्न खोजिएको थियो सरकारबाट, त्यतिखेर पनि यहाँ विरोध भएको हो। सायद अब पनि त्यसरी बन्द गर्यो नै, कम्प्लिटली बन्द गर्यो भने जनताको तर्फबाट पनि बालेन शाहलाई पनि सपोर्ट होला र यसको विरोधमा जनताहरू निक्लेर खबरदारी गर्लान् भन्ने आश छ। अब यो त यस्तो छ, उनीहरूले पनि कार्यकर्ताहरू पालन पोषण गर्नुपर्ने हुन्छ, उनीहरूका पनि भरौटेहरू झोलेहरू हुन्छन्, तिनै झोलेहरूलाई पालन पोषण गर्नका लागि उनीहरूलाई अल्मलाउनका लागि ल यो पार्किङ चाहिँ त फलानाले उठाएर खा, यति पर्सेन्ट चाहिँ राज्यमा तिर भन्ने खालको एउटा सेटिङ, सबै व्यवस्था जति पनि उ छन् सबै सेटिङबाट चलेको हुनाले गर्दाखेरि चाहिँ यो यसरी जनताले सुविधाहरूबाट वञ्चित हुनु परेको होइन। अब प्रधानमन्त्रीलाई पनि हामीले सुझाव गर्नु पर्दाखेरि उहाँ पनि हिजो सडक छापै हुनुहुन्थ्यो, चप्पल लगाएर आउनुभएको थियो। उहाँको हैसियत अहिले कहाँबाट कहाँ पुगेको छ। ल उहाँको शरीरमा उपचार गरेको खर्चहरू चाहिँ कति खरब खर्च गर्नुभएको होला राज्यको ढुकुटी सिद्ध्याएर। उहाँले चाहिँ सुविधा लिन हुने, जनताले चाहिँ फ्रीमा यहाँ पार्किङ गर्न नहुने, अलिकता यो बेमेल छ। प्रधानमन्त्रीले अलिकति यो बारेमा सोच्नुपर्छ, सच्याउनुपर्छ।
सच्याउनुपर्छ।
उहाँले बोल्नु भएको कुरा यो अलिकति गलतै छ। जनता भनेको चाहिँ केही होइनन्, जनता भनेको सिर्फ स्टाम्प छाप, रबर छाप यो हुन्, यिनीहरू चाहिँ भोटर्स मात्रै हुन् भन्ने खालको उहाँको विचार छ। उहाँले पनि राज्यको ढुकुटीबाट धेरै आफ्ना लागि धेरै खर्च गर्नुभएको छ। हामीले पनि त्यो कुराहरू पाउनुपर्छ। सानोतिनो यस्ता पार्किङसम्म भन्ने कुराहरू चाहिँ जनताले पनि पाउनुपर्छ भन्ने चाहिँ मेरो पनि आवाज छ, मेरो पनि अनुरोध छ।
अब त पार्किङको पैसा तिर्नुपर्छ भनेर प्रधानमन्त्रीले त सार्वजनिक कार्यक्रममा भन्नुभएको छ नि, के भन्नुहुन्छ यो कुरालाई?
यो कुरा चाहिँ अब म के भन्छु भने अब यो महानगरपालिकाले बालेन दाइले खुल्ला गरिदिनु भएको थियो होइन, त्यो चाहिँ एकदम राम्रो थियो, एकदम स्वागतयोग्य नै थियो कि। किनभने अब हामी जस्तो मान्छेहरू 14-15 हजार स्यालेरी हुन्छ नर्मल्ली, 100-150 रुपियाँ दिनकै पार्किङमा जान्थ्यो, पार्किङलाई तिर्यायो कि दिनको 100 रुपियाँ तिर्थ्यौँ होइन। अब अहिले यहाँ फ्री हुँदा हामीलाई एकदम राम्रो लागिरहेको थियो होइन, एकदम सजिलो पनि एकदम भइरहेको थियो कि एकदम सजिलो। अब अहिले केपी ओली आएर यो के अरे धरहरा राज्यले बनाएको हो, यहाँबाट पैसा उठाउनु पर्छ पार्किङको होइन, त्यो अब भनेर यताउति भन्नुभएको रहेछ होइन। त्यो चाहिँ अब एउटा मेयरले चाहिँ फ्री बनाउन सक्ने, मेयरले चाहिँ जनताको बारेमा त्यति राम्रो सोचिदिने, अनि एउटा प्रधानमन्त्री जस्तो मान्छेले सोचिदिनु पर्ने हो नि त, देशको बारेमा हामी जनताको बारेमा होइन सोच्नुपर्ने हो नि त।
त्यसको बारेमा सोच्नुपर्ने।
अनि त्यो भएको हुनाले अब यहाँबाट यो पार्किङको पैसा उठाएर देश बन्छ भन्ने उहाँको सोच जुन छ, उहाँकै पार्टीका नेताहरूले कति घुस खाएर हुन्छन्, कति करोड करोडका काण्ड आइरहेको हुन्छन्, कति उहाँ यो इले के अरे यो बक्यौताहरू नतिरेको त्यो छन् नि ठुल्ठुला कम्पनीहरू, खोइ तिनीहरूको पैसा उठाउनु नि छैन। त्यतातिर चाहिँ नसोच्ने, एउटा सामान्य जनताहरूको लागि, एउटा जनताहरूको लागि सजिलो गराइदिँदाखेरि त्यसैको पछि लागिराख्ने, लखेटिराख्ने होइन, एउटा कामलाई चाहिँ ऊ तल पारिदिन खोज्ने बालेन दाईको होइन, एउटा गरेको कामलाई चाहिँ उनीहरूले असफल बनाउनु खोज्ने क्या। यो यिनीहरूको ऊ लुट्नु लुटे, अब चोर्नु चोरे, गर्नु गरे, यिनीहरू चोरे भन्न चाहन्छु म होइन, नकाटी हालिदिनु होला। यिनीहरूले अब होलान् केही राम्रो पक्ष पनि होलान् होइन, तर जनताको मुद्दाहरूलाई चाहिँ नगरेर माथि नराखेर उनीहरूले आफू आफ्नो मिल्ने, आफू आफ्नो काण्ड मिलाउने टाइपको हुन्छ नि। जस्तै मेयर बालेन शाहज्यू जस्ता अहिले उदाउँदै गरेका युवा पुस्ताहरूलाई चाहिँ रोक्न खोज्ने होइन, पछाडि पार्न खोज्ने, अब त्यस जनताको बारेमा सोचिदिँदा त्यो चाहिँ नराम्रो भनिदिने, अब नराम्रो बनाउन खोज्ने। वास्तवमा बालेन शाहज्यूले यो गरेको काम नराम्रो होइन नि, यो पार्किङ फ्री बनाउनु भनेको एउटा सामान्य मानिसहरूको लागि एकदम राम्रो हो होइन। एउटा बालेनले केही गरेन भन्ने मान्छे चाहिँ त्यो पार्टीको झोलेहरू हो, त्यो यो नेताहरूको झोले। किन भन्दा आजभन्दा म काठमाडौँ बसेको 8 वर्ष भयो, पहिला कस्तो थियो, पहिला के के झेल्नु पर्थ्यो, कति धुवाँ धुलो के के थियो, पार्किङको समस्याले गर्दा बाहिर उहाँ हिँड्न सकिन्थेन राम्रोसँग, फुटपाथ राम्रो थिएन होइन। अब अहिले भइरहेको छ नि त सब काम, भइरहेछ। अब गर्न त एकदम खोजिरहनु भएको, कुनै कुरा अदालतले रोके, कुनै कुरा अब यो ठुल्ठुलो नेताहरूले रोके, यस्तै यस्तै छ। अब जस्तै त्यो सुकुम्बासी बस्ती होइन, बालेनले हटाउन नखोजेको कति गरे, गृह मन्त्रालयलाई पत्रसम्म काट्यो, तर ती सक्दैन, ठुल्ठुला नेताहरूले ती रोकिदिन्छ।